केही वर्ष पहिलेको कुरा हो। खासमा केही वर्ष होइन, झन्डै 15-20 वर्ष भएछ, जब म अध्ययनको सिलसिलामा काठमाडौँ विश्वविद्यालय गएको थिएँ। तराईको हावापानीमा हुर्के बढेको मान्छे 2 वर्ष काठमाडौँको बसाइपछि धुलिखेल जाँदै थिएँ। प्रवेश परीक्षा पास भएपछि एडमिसन गरी बस्नको लागि प्राइभेट बोइज होस्टेलमा चाँजोपाँजो मिल्यो। त्यसैले आफ्ना सबै सामान बोकी लागेँ धुलिखेल। काठमाडौँको पुरानो बस पार्कबाट बसमा चढेँ। मन उमङ्ग, कौतूहलता र जोसले भरिएको थियो। बस भने लगभग खाली खाली बिस्तारै अघि बढ्यो। मलाई प्राय बसको झ्यालनेर बसेर बाहिरको दृश्य हेर्दै यात्रा गर्न मनपर्छ। म यात्रामा रमाउँदै थिएँ। जब बस जगाती पार गरी साँगाको उकालोमा पुग्यो, झ्यालबाट चिसो बतास मुहारमा आयो। मन मस्तिष्क यसै त रमाइरहेको बेला त्यो शीतल बतासले स्वर्गीय आनन्द दिइरहेको थियो भन्दा अतियुक्ति नहोला। करिब 2 घण्टाको रमाइलो यात्रापछि धुलिखेल बस पार्कमा बस रोकियो। म आफ्नो झोलीझाम्टा बोकी लागेँ होस्टेलतिर। होस्टेल पुगेपछि वार्डेन दाइले मेरो कोठा देखाउनु भयो, जहाँ मभन्दा पहिले नै दुईजना साथीहरू आइसकेका रहेछन्। परिचय भयो उनीहरूसँग। दुवैजना रमाइलो लागे मलाई। बेलुका खाना खाएपछि कोठामा सँगै आयौँ अनि एकजना रुममेटले आफ्नो वियोगान्त प्रेम कहानी सुनायो। तिनैजना रुममेटहरू उदास भयौँ, तर भावनात्मक रूपमा अझै नजिकियौँ। कहानी सुनाउने साथीले डिस्कम्यानमा कोल्डप्लेको इन my place गीत सुनायो। म र अर्को साथीले उक्त गीत सुनेका थिएनौँ पहिले। कस्तो गीत रहेछ भनेर हाँस्यौँ एकअर्कालाई हेर्दै, तर केही बोलेनौँ। कोल्डप्लेको त्यो गीत केही समयपछि मलाई असाध्यै मन पर्न थाल्यो र अहिले पनि सुन्छु म। छुट्टै आनन्द लाग्छ। भोलिपल्ट खाजा खाने बेला अरू साथीहरू अनि सिनियर दाईहरूसँग पनि भेट भयो। पहिले नै 2 वर्ष होस्टेलमा बसेको मलाई त्यो माहौलमा भिज्न समय लागेन। खाजा खाएपछि रुममेट अनि केही साथीहरू सँगै लाग्यौँ काठमाडौँ युनिभर्सिटी अन्तर्गत रहेको धुलिखेल मेडिकल इन्स्टिट्युटतिर। पहिलो दिन ओरिएन्टेसन डे थियो। थुप्रै नयाँ अनुहारहरू थिए। केही राम्रा लागेकाहरू मनमुटुमै पसे जस्तो भएका थिए। सायद उमेर नै त्यस्तै थियो। परिचय आदान प्रदान हुँदा मेरो पालो आयो। मैले भने, म वर्तमान जोशी, घर धनगढी। म त्यो बेला अलिक लजालु स्वभावको थिएँ। धेरैको अगाडि बोल्न, अझ खुलस्त भन्नुपर्दा केटीहरूको अगाडि पर्दा लाजले भुतुक्कै हुन्थे। परिचय र चिनजानमै पहिले दिन बित्यो। राम्रा लागेका केही नामहरू याद भए, केही मुहारहरू मनमा बसे। एकजना साथी हेर्दै चञ्चल अनि अलिक बढी बोल्नुपर्ने, जिस्किन पर्ने, हँसाउन जानेको, जसको नाम अभ्यस्त भट्टराई थियो। उसको घर काठमाडौँ रहेछ। उसले आफ्नो परिचय दिने बेला भन्यो, मेरो नाम अभ्यस्त भट्टराई अनि घर चाहिँ काठमाडौँ, तर अब 3 वर्ष यतै घरजम गर्न आएको। उसले त्यति भनेपछि सबै हाँसे। अहिले सोच्दा त्यो कुरा त्यस्तो हाँस्नै पर्ने त थिएन, तर त्यो बेलाको उमेर नै त्यस्तो, कुकुरको पुच्छर देखे पनि हाँसो लाग्ने खालको। अभ्यस्त पनि त्यति भनेर दङ्ग पर्दै बस्यो। भोलिपल्टदेखि नियमित कक्षा सुचारू भयो। कक्षामा करिब 55 जना विद्यार्थी थियौँ। 3वटा लाइनमा डेस्क बेन्च राखी बस्ने व्यवस्था मिलाइएको थियो। म कक्षाको बायाँतिर चौथो लाइनको बेन्चमा आफ्ना रुममेटहरूसँग बस्न थालेँ। मेरो अगाडि पहिलो र दोस्रोमा केटीहरू अनि तेस्रोमा अभ्यस्तसँगै 3 जना बस्थे। आफ्नै अगाडि भएकोले पनि होला अभ्यस्तसँग बोलचाल हुन्थ्यो। उसको अगाडिको बेन्चमा बस्ने केटी मलाई मन पर्न थालेको थियो, तर बोल्ने कसरी, म त अभ्यस्त थिइनँ। समय बित्दै गयो। करिब 1 महिनापछि म 3 दिनको बिदामा काठमाडौँ फर्किने भनी बस पार्क गएँ। संयोगले अभ्यस्त पनि जाँदै रहेछ। हात मिलाइसकेपछि हामी सँगै बस्यौँ। एकअर्काको व्यक्तिगत अनि घर परिवारको बारेमा गफगाफ भए। कुरा गर्दै जाँदा काठमाडौँ उसको घर र म मेरो दिदीभाइसँग बस्ने ठाउँ घट्टेकुलो नै रहेछ। काठमाडौँ पुरानो बस पार्कमा बस रोकिएपछि हामी दुवैजना ओर्लियौँ। त्यहाँबाट हामी गफ गर्दै हिँडिरहेका थियौँ। उसले आफू पढेको स्कुल देखायो र अरू पनि थुप्रै कुरा देखाउँदै रमाइलो गफ दिँदै थियो। उसको घर पुगेपछि मलाई मेरो कति पर भनेर सोध्यो। उसकोबाट मेरो बस्ने 1 मिनटमा पुगिने रहेछ। हामी नजिकै बस्ने रहेछौँ भन्ने थाहा पाएर खुसी भयौँ। उसले बेलुका मलाई आफ्नो घर बोलायो। मैले हुन्छ भने अनि लागेँ हाम्रो डेरातिर। दिदी घरमै हुनुहुन्थ्यो। भाइ चाहिँ कलेजबाट आएको रहेनछ। म फ्रेस भएपछि खाना खाएर दिदीसँग गफ गर्दै बसेँ। करिब 4 बजेतिर भाइ पनि आयो। त्यसपछि दाजुभाइको गफगाफ भयो एकछिन।
म बेलुकी 5:30तिर अभ्यस्तको घरमा गएँ। ऊ मलाई देखेर खुसी हुँदै भित्र आउन भन्यो। दाइ मात्र हुनुहुन्थ्यो घरमा। परिचय भयो। अनि हामी एकछिन कम्प्युटरमा गेम खेल्न थाल्यौँ। गेम थियो मिनी क्लिपको बग अन वायर भन्ने। केही बेरमा म घर फर्किएँ। भोलिपल्ट पनि अभ्यस्त र म घट्टेगोलो घुम्दै धोबी खोलासम्म पुग्यौँ। उसको गफ सुन्न निकै रमाइलो लाग्थ्यो। केटीसँग बोल्न नै खतरा हो। मलाई उसका पुराना प्रेम प्रसङ्ग सुन्न मजा आउँथ्यो। गफ गर्दै जाँदा बेला मौकामा अलिक बढाइचढाइ गरी भन्थ्यो, तर दिक्क लाग्दो हुँदैनथ्यो। धेरै कुरामा अनुभवी ऊ वर्षाको मौसममा छाता बोक्नभन्दा रुझ्न मन पराउँथ्यो, तर आफ्नो पर्समा चाहिँ अर्को छाता बोक्न कहिले पनि चुक्दैनथ्यो। 3 दिनको काठमाडौँ बसाइपछि हामी सँगै धुलीखेल फर्कियौँ। अब ऊ र म राम्रो साथी भइसकेका थियौँ। उसले त्यो बेला भर्खर भर्खर मोबाइल आउँदा पनि स्यामसङ कम्पनीको फ्लिप गर्न मिल्ने मोबाइल बोक्थ्यो। हाम्रो कक्षामा ऊ जस्तो मोबाइल बोक्ने औँलामा गन्न सकिन्थ्यो। मसँग मोबाइल नभएकाले उसको नम्बर डायरीमा लेखेको थिएँ, तर पछि दिमागमै लेखिएछ। अहिलेसम्म पनि सम्झना छ मलाई उसको नम्बर। केही अङ्क, कुनै शब्द, कुनै अक्षर र कसैको साथ यस्तै हुन्छन्। प्रत्येकका जीवनमा केही न केही गरी सुनौला इतिहास बनेर बस्छन्। धुलीखेल फर्किएपछि होस्टेलका साथीहरू र सिनियर दाईहरू पनि आत्मीय भइसकेका थिए। होस्टेलबाट कलेज हामी डिएमए भन्न थालेका थियौँ। जाने दुई बाटा थिए। दूरी लगभग उस्तै, तर हामी अलिकति लामोतिरको बाटो भएर जान्थ्यौँ, किनकि त्यो बाटो जाँदा अभ्यस्त बस्ने घर आउँथ्यो अनि सबै सँगै जान्थ्यौँ। अभ्यस्त छोटो समयमा सबैको प्यारो भएको थियो। नयाँ साथीहरू 5-7 जना सँगै गफ गफ गर्दै कलेज जान रमाइलो हुन्थ्यो। तर सकेसम्म कोही पनि एक्लै नजानुको अर्को कारण थियो। हामी क्लास जाँदा बाटोमा 3-4 तलाको गर्ल्स होस्टेल पर्थ्यो। एउटै कलेजमा नर्सिङ पनि पढाइ हुनाले केटीहरूको कमी थिएन। सबैको उमेर त्यस्तै हुनाले केटीहरू पनि पछि पर्ने त कुरै भएन। यदि कलेज ड्रेसमा एक्लै हिँडेको केटा देख्यो भने माथिबाटै जिस्काएर रातो पिरो बनाउँथे। त्यो पनि जीवनको नयाँ अनुभव थियो मेरो लागि। लाज सङ्कोच लागे पनि केटीहरूको जिस्काइ खाँदा मन रोमाञ्चित नहुने त कुरै भएन। अब अभ्यस्तसँग सहज भइसकेको हुनाले मैले मनको कुरा उसलाई भने, उसको अगाडि बेन्चमा बस्ने केटी राम्रो लाग्छ भनेर। त्यहाँ पहिले नै 3 जना थिए। अभ्यस्तको साथी भविष्य छेत्री, उसको घर बनेपा रहेछ। सोझो र साथीभाइको कुरा नकाट्ने भएकाले उसले सिट साट्ने कुरा मान्यो। मैले रामकहानी सुनाएपछि म तेस्रो बेन्चमा गएर भविष्य चौथोमा आयो। अब मेरो त्यो केटीसँग अलिअलि गफगाफ हुँदै थियो। अभ्यस्तले पनि सके जति सहयोग गर्यो, तर खासै दाल गलेन मेरो। साथीमै सीमित भयौँ हामी। कुराकानी हुन्थ्यो, तर त्योभन्दा अगाडि चाहिँ बढ्न सकेन। अझै भनौँ मैले नै सकिनँ कि। साथीहरूको साथले धुलीखेलको चिसो रात पनि रङ्गीन अनि न्यानो भएको थियो। अभ्यस्त र उसको साथी सन्देश बस्ने कोठामा म, भविष्य अनि अरू पनि जान थाल्यौँ। रमाइलो हुन्थ्यो। तास खेल्थ्यौँ र परीक्षा आउँदा पढ्थ्यौँ। एकअर्कालाई जिस्काउने उडाउने सबै हुन्थ्यो। दसैँ तिहारको बिदा मनाएर सबैजना धुलीखेल फर्क्यौँ। एक दिन जाडो महिनामा जिस्किने सन्काउने क्रममा अभ्यस्तले भन्यो, यस्तो जाडोमा यति बेला चिसो पानीमा त कसैले मरे नै नुहाउन सक्दैन होला है केटा हो। त्यति बेला रातिको करिब 12 बज्न लागेको थियो। मैले भने, दैत, कसले नुहाउँछ र यस्तो चिसोमा? मरे नि सक्दैन होइन, बरु नुहाएपछि चाहिँ मर्न सक्छ। सबैले मेरो कुरामा हो थपे, तर भविष्यले भन्यो, किन सक्दैन, तिमीहरू नसक होला, तर म त यही ठाउँको हुँ, सक्छु म भन्दै जङ्गियो। अभ्यस्त फेरि जोस्याउँदै थियो, ल तैँले सकिस् भने म मान्छु तँलाई अनि 1000 रुपियाँ दिन्छु। त्यसपछि भविष्य सरासर बाथरुम गएर धुलीखेलको चिसो रातमा ट्याङ्की त्यस्तै चिसो थियो, 3-4 मिनटमा नुहाएर काम्दै आइपुग्यो। हामी सबै हेरेको हेरै भयौँ। अभ्यस्त पऱ्यो अप्ठ्यारोमा अनि कुरा मिलाउँदै भन्यो, ल मैले मान्न चाहिँ माने तँलाई, तर मजाक पो गरेको, मसँग पैसा छैन है। भविष्य, मलाई थाहा थियो तैँले दिन्नस् भनेर, तर म पैसाको लागि नुहाएको होइन, तिमीहरूले सक्दैनौ भन्यौ, त्यही भएर तिमीहरूलाई देखाउनलाई नुहाएको। हामी सबैले भविष्यलाई खतरा मान्न थाल्यौँ। त्यसपछि अर्को दिन सन्देशले इस्कुसको तरकारी र घिउसँग भात खुवायो। साह्रै धित मारेर खायौँ हामीले।
मेरो धुलिखेलको पढाइ एक वर्षमा सकिन्थ्यो। बाँकी 2 वर्ष तिलगङ्गा आँखा केन्द्रमा हुन्थ्यो। म एक वर्ष सकेर आएको थिएँ, तर धुलिखेलको ह्याङओभर मन मस्तिष्कमा गढेर बसेको थियो। हामी सँगै पढ्ने साथी र म बेला मौकामा धुलिखेल गइराख्थ्यौँ। अभ्यस्तकोमा बस्थ्यौँ। सबै साथी भएपछि रमाइलो हुन्थ्यो। अभ्यस्त काठमाडौँ आएको बेला पनि भेटघाट भइराख्थ्यो। कहिलेकाहीँ भविष्य पनि आउँथ्यो। उसको काकाको घर अनामनगर थियो। हाम्रोबाट नजिकै हुनाले ऊ आएको बेला झनै रमाइलो हुन्थ्यो। मैले तिलगङ्गामा ड्युटी गर्नुपर्ने हुन्थ्यो। क्लास बिहान र बेलुका अनि दिउँसो पोस्टिङ हुन्थ्यो। सोही क्रममा सिनियर दाईहरूसँग राम्रो चिनजान भयो र काम कसरी गर्ने, आँखा जाँच कसरी गर्ने सिक्न थालेको थिएँ। दिन बित्दै गए। तिलगङ्गामा नर्सिङ पढ्ने केटीहरूको पनि पोस्टिङ हुने गर्थ्यो। कसैको एक हप्ता अनि कसैको 2 हप्ता। एकजना नर्सिङ तेस्रो वर्षमा पढिरहेको केटीको पोस्टिङ मेरै ड्युटी भएको ओपिडीमा थियो। ऊ साह्रै राम्री, हिस्सी परेकी, चिउँडोमा एउटा कोठी थियो। उचाइ करिब 5 फिट 4 इन्च जति। त्यो ओपिडीको इन्चार्ज दाई साथी जस्तो हुनुहुन्थ्यो। मैले आफ्नो कुरा भनेपछि दाई मुसुक्क मुस्काउनु भयो। उसको अगाडि भन्नुभयो, ल वर्तमान भाइ, उहाँ बहिनीलाई यहाँ के के जाँच हुन्छ सिकाऊ है। मैले मनमनै दाईलाई कृतज्ञता प्रकट गर्दै अनि अलिकति लजाउँदै नाम सोधेँ। उसको नाम अजिरा रहेछ, घर नुवाकोट। आहा, कति राम्रो नाम, ऊ जस्तै सुन्दर। मैले उसलाई चाहिने जति आँखाको बारेमा सिकाएँ। अरू चाहिँ गफगाफ भयो। उसको एक हप्ताको पोस्टिङ कति चाँडो बित्यो पत्तै भएन। मन उदास भएको थियो, तर उसको मोबाइल नम्बर मागेर भर्खरै किनेको सोनी एरिक्सनको W810i Walkman series model झिकेर सेभ गरेँ अनि उसलाई मिस कल गरेँ। उसले पनि सेभ गरे मेरो नम्बर। पढाइ राम्रै थियो मेरो। अब जीवनमा माया प्रेमले पनि स्थान पाउन थालेको थियो। म र अजिरा बाक्लै कुरा गर्न थाल्यौँ। त्यो बेलामा नमस्तेको नम्बरमा 10 बजेपछि कल पनि सस्तो हुनाले हामी त्यसपछि कुरा गर्थ्यौँ। राति कौसीमा गएर निलो आकाशका चम्किला तारा गन्दै अनि जुनेली रातमा जुन हेर्दै अजिरासँग बोल्नुको मजा बेग्लै थियो। करिब एक महिनापछि मात्र हामी भेट्ने माहौल मिल्यो। पशुपति मन्दिरतिर भेट्ने योजना अनुसार शनिबार दिउँसोको 2 बजे म त्यहाँ पुगेँ। अजिरा पनि आइपुगे। निलो जिन्स र गुलाबी टी-सर्टमा निकै नै राम्रो देखिएकी थिए। हामी गफ गर्दै पशुपति क्षेत्र घुम्न थाल्यौँ। मैले उसको कोमल हात बिस्तारै समाएँ, उसले पनि समाई। हामी चुपचाप हिँडिरहेका थियौँ। बेला बखत एकअर्कालाई हेर्दै शून्यतामै माया अनुभव गरिरहेका थियौँ। रमाइलो थियो त्यो पहिलो डेटिङ। सबै कुरा तीव्र रूपमा चलिरहेका थिए। पढाइ, परीक्षा, अभ्यस्त र भविष्यसँग बेला बखतको भेटघाट अनि अजिरा। एक दिन मैले घरमा कोही नभएको बेला अजिरालाई बोलाएँ। ऊ आइसकेपछि उसलाई आफै पकाएर चिया दिएँ। एकअर्कालाई हेर्दै थोरै बोल्दै चिया पियौँ। गफ गर्दा गर्दै हामी नजिकियौँ। उसले मेरो कुममा आफ्नो शिर राखी। म असाध्यै माया गर्न थालेको थिएँ र सायद उसले पनि। मैले उसको हात सुमसुमाउँदै भने, I love you. र उसले पनि I love you too भनी। हाम्रो मुटुको धड्कन बढेको थियो। एकअर्काको तातो सासले लट्ठिएका थियौँ। त्यसपछि मैले उसको कोमल ओठमा हल्का चुम्बन गरेँ। उसले पनि गरी। त्यति बेला टेबलमा रहेको कम्प्युटरमा जगजित सिंहको गीत बज्दै थियो। होठों से छुलो तुम, मेरा गीत अमर कर दो। एकअर्काप्रतिको मायालाई चुम्बन मार्फत पोख्यौँ अनि लगत्तै सम्हालियौँ। त्यहाँ न त वासना थियो न त कामुकता नै थियो, त केवल माया, मात्र पवित्र अनि चोखो माया। केही बेरपछि अङ्कमाल गऱ्यौँ अनि मैले बिस्तारै उसको निधार चुमेँ। त्यसपछि घरको तलसम्म छोड्न गएँ। सबै रमाइलो चलिरहेको थियो जीवनमा। केही महिनापछि हाम्रो अन्तिम वर्षको परीक्षा नजिकिँदै थियो। शुक्रबारको दिन अभ्यस्त काठमाडौँ आएर मलाई फोन गर्यो। म उसलाई भेट्न गएँ। क्याफेमा थियो। भविष्य पनि आएको रहेछ। झनै रमाइलो लाग्यो। चिया र चुरोटसँगै गफगाफ गरेर बसेपछि फर्कियौँ, भोलि दिउँसो भेट्ने योजना गरेर। भोलिपल्ट दिउँसो 2 बजेतिर भेटेपछि अभ्यस्तले आज रमाइलो गर्नुपर्छ है केटा हो भन्न थाल्यो। म र भविष्यले होमा हो थप्यौँ। रमाइलो त गर्ने, तर के कसरी भन्ने केही थाहा थिएन। अभ्यस्तले अलिकति मापसे गर्ने कुरा अगाडि सार्यो। हामी कहिलेकाहीँ बियर पिउने गर्थ्यौँ, त्यसैले सहमत भयौँ उसको कुरामा।
तर त्यति बेला बजारमा नयाँ ब्रान्ड प्यासनकुलर भन्ने आएको रहेछ। अभ्यस्तले भनेपछि थाहा भयो। विभिन्न फ्लेभर जस्तो कि फ्यान्टा र कोका कोलामा आउँदो रहेछ। झम्म पनि हुने अनि मुख पनि नबिग्रिने। एउटा पसलमा गएर 3वटा बोतल फ्यान्टा फ्लेभरमा प्यासनकुलर साथै 2 प्याकेट चाउचाउ किन्यौँ। बाटोमा एउटा चटपटे पनि किन्यो अभ्यस्तले। अनि धोबी खोलातिर गयौँ। त्यता कुनातिर बसेर सुरु गऱ्यौँ हाम्रो शनिबारे रमाइलो। अभ्यस्तको गफ र मदिराको नसा उत्कर्षमा थियो। केटाहरूले केही चुरोट पनि पहिले बोकेका रहेछन्। भविष्यले सूर्य चुरोट झिकेर सल्कायो। पालै पालो तान्यौँ। कुराकानी गर्दा खाएर कतिखेर सकियो थाहै भएन। सकिन त बोतल सकिएको थियो, तर शरीरमा त भर्खर चढ्दै थियो। हामी बसेको ठाउँ नजिकै एक युगल जोडी अङ्गालोमा बेरिएर गफ गर्दै थिए। अभ्यस्त यसै त उटपट्याङ गर्नुपर्ने, झन् मातेपछि के भन्नु। उसले जाम केटा हो, एकछिन रमाइलो गरौँ भन्दै त्यो जोडी भएतिर तान्न थाल्यो। हामी नाइ भन्दा पनि मानेन। केही हुँदैन, यसो केटी हेरौँ न कस्तो रहेछ। म उनीहरूलाई अनामनगर जाने बाटो सोध्छु। हामी सँगै गयौँ र अभ्यस्तले भन्यो, एक्सक्युज मी। उनीहरू अलिकति आत्तिए र केटाले सम्हालिँदै भन्नुहोस् न भन्यो। अभ्यस्त फेरि बोल्यो, यो अनामनगर जाने कताबाट हो थाहा छ? केटाले हातले देखाउँदै त्यता हो ब्रो भन्यो। अभ्यस्तले thank you bro भनेर हिँड्न लागेको के थियो, मैले सँगैको केटीको अनुहार देखेँ र म छाँगाबाट खसे झैँ भएँ। त्यो त्यही अजिरा थिए, मेरी अजिरा। उसले पनि मलाई देखेर अँध्यारो अनुहार बनाए र म चाहिँ लर्खराएँ। अभ्यस्तले के भो भनेर थाम्यो मलाई। उनीहरू चाहिँ मलाई धेरै लागेछ सोचेर हाँस्दै रहेछन्। उनीहरूलाई अजिराको कुरा भनेको थिएँ, तर उसलाई देखेका थिएनन्। मैले वास्तविकता भनेपछि भविष्य जङ्गिन थाल्यो। छेत्रीको छोरो हो म, डराउँदिनँ, हिँड केटा हो, मैले जानेछु भन्न थाल्यो। अभ्यस्तले सम्झाएर रोक्यो। घर फर्किँदा उसले फेरि 3-4वटा प्यासनकुलर किन्यो र उसको घरमा कोही छैनन्, त्यतै जाम भन्यो। मैले दिदीलाई फोन गरेर आउँदिनँ आज भने। दिदीले अभ्यस्तलाई चिन्नु भएकोले केही भन्नु भएन। भविष्यले पनि घरमा कुरा मिलायो। अब हाम्रो स्याड पार्टी सुरु भयो। केटाहरूले सके जति सम्झाए मलाई। खाइयो पियो अनि गफ गर्दै कति बेला निदाइयो थाहै भएन। भोलिपल्ट बिहान टाउको नमजाले दुख्दै थियो ह्याङओभरले, तर त्योभन्दा धेरै त मनमुटु दुख्दै थियो अजिराको धोकाले। उसले फोन गरेकी रहेछ, मैले थाहै पाएनछु। राम्रै भयो, नत्र के के पो भनिन्थ्यो नसामा। मैले अब उसित कुरा गर्नुको औचित्य देखिनँ। त्यस्तै सोच्दै गर्दा केही कोरेँ। आफै रोएँ रुनसम्म, आँसु बगाएँ नसुकेसम्म, निष्ठुरीलाई माया गरेँ उसले धोका नदिएसम्म। त्यसपछिका दिनहरू पीडामा बिते। भोग्दै गएँ, सम्हालिँदै गएँ। साथीहरू त छँदै थिए। आज अहिले सिडनीको एउटा अपार्टमेन्टको बारदलीमा बसेर ब्ल्याक कफी पिउँदै ती धुलीखेलका यादहरू, ती साथीभाइहरू, प्यासनकुलरका चुस्कीहरू अनि पहिलो प्रेमका केही रङ्गीन बातहरू सम्झिँदै मुस्कुराउँदैछु। गुनासो अजिरासँग पनि केही छैन, बरु ती साथीहरूसँग त अहिले पनि गुनासो पोख्छु चित्त नबुझेका कुराहरूमा, हर्ष उमङ्ग पोख्छु खुसी भएको बेलामा। मेरा सम्पूर्ण साथीहरूमा समर्पित मेरा बहुमूल्य स्मृतिहरू। धन्यवाद।